नै बन्द गर्नुपर्ने अवस्था थियो र उहाँलाई।
होइन, उहाँले अब होला नि त, अब योभन्दा अगाडि होटेलमा बसेपछि आफ्नो पर्सनल लाइफ हुन्छ, पर्सनल लाइफमा बस्दै गर्दाखेरि अब विभिन्न कुराहरू गतिविधिमा लागिन्छ होला। अब त्यो गतिविधि हिजोको दिनमा पनि होटेलमा बस्दै गर्दाखेरि चाहिँ नेताहरूले बोलेको शब्दहरू, हरेक गरेका गतिविधिहरू भाइरल भएको थियो। उहाँले पनि त्यही होला भनेर सोचेको होला होइन, तर खोइ उहाँहरूको व्यक्तिगत कारण हो के होला।
तर तपाईँहरू जस्तै गरिब जनता भनौँ न, तपाईँहरू जस्तै गरिब जनताले भ्रष्टाचार भयो भनेर त जितेर पठाएको हो नि त, उहाँलाई जिताउनु भएको हो नि त।
अब तपाईँलाई
तर उहाँ 5 तारे होटलमा बस्दै हुनुहुन्छ, उहाँको प्राइभेसी कति ठुलो प्राइभेसी हो त्यो कुरा नि रहला नि।
होइन, यस्तो बोलेको कुरा चाहिँ पुरा त कहिले पनि भएकै छैन। यो हामीले सुरुबाटै जेनजी मुभमेन्ट चाहिँ तपाईँको टोटल्ली रूपमा हाइज्याक भइसकेको थियो, त्यो चाहिने भन्दा अनावश्यक ठाउँमा गइसकेको थियो। तपाईँलाई थाहा छ कि छैन, आशिका तमाङ अहिलेको माननीयज्यू हुँदै हुनुहुन्छ, हिजोको दिनमा हामीसँग भेटेर कलङ्कीको एउटा कार्यक्रममा हामीसँग भेटेर सम्पूर्ण घाइतेहरूको अगाडि बसेर उहाँले के गोल्डेनको के अरे गोल्ड स्टारको जुत्ता मालिक नि सडकमा, घाइते जति सडकमा भनेर उहाँले भिडियो बनाएको, उहाँको टिकटक पोस्टमा खोज्ने हो भने उहाँसँगै हुनुहुन्थ्यो। आज उहाँ भोलि टिकट पाएपछि लुर्क लगाएर टिकट लिएर जानुभयो, उहाँ चुनाव जितेर अहिले त्यही गोल्डन के अरे त्यही गोल्ड स्टार जुत्ताको साउनीसँगसँगै मुन्टो जुधाएर हिँडिरहेको छन्। यो राजनीति भन्दा त्यस्तो रहेछ। हिजो नेफो बेबी भनेर चाहिँ चलाएको ट्रेन्डिङ चलाएर चाहिँ आएको राजनीति गर्नलाई हामी के अरे आन्दोलनमा सडकमा चाहिँ ज्यान आफ्नो दाउमा राखेर हामी सडकमा गएको थियौँ, तर आज त्यही नेफो बेबीको चाहिँ चहलपहल भइरहेको छ। तपाईँलाई रवि लामिछाने के नेफो बेबी जस्तो लाग्छ तपाईँलाई? के अरे सोझा साझा दिनदुखी गरिब जस्तो लाग्छ? नेफो बेबी हो पनि पञ्चेको छोरो हो त हिजोको दिनमा ऊ पनि। बालेन्द्र शाह चाहिँ गरिब मान्छे हो र? अहिलेको राजसभा सांसदहरू कुन चाहिँ गरिब छ त? सबै धनी बाउको छोराछोरी त पुगेको छ। वास्तवमा सबैभरि माथि पुग्ने भनेको चाहिँ जोसँग क्षमता छ, जोसँग धन छ, जोसँग ऊ छ त्यही मान्छे जाने हो नि।
अब उहाँहरूले त भन्ने रासोपाको नेताहरू धनी भयो भने नेपाल भ्रष्टाचार हुँदैन रे नि त।
त्यो जुम्लाको उहाँले कसले भन्नुभएछ होइन, लास्टमा हार्नुभयो नि त, त्यस्तै त्यस्तै बोलीले हार्नुभयो नि त उहाँले, बोली त्यही बोली प्रयास गर्नु भने। अब अहिलेको समयमा मान्छे अहिलेको यो परिस्थिति भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भोट टोटल्ली राष्ट्रिय स्वतन्त्र पार्टीको भोट होइन। यो नेपाली जनताले अहिलेको पालामा आगो ओकलेको हो, किनकि पुरानो पार्टीलाई सुधार्नु थियो। त्यो पुरानो पार्टीलाई नसुधारेको भएदेखि अहिले काङ्ग्रेसले संसदमा प्रतिपक्षमा त्यति राम्रो भूमिका निर्वाह गरेर हुन्थ्यो। गगन थापाले हिजोको दिनमा गएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै अधिवेशनमा गएर त्यति राम्रो शब्द बोल्थे। उहाँहरू पहिलाको उहाँहरूको बोलाइ कस्तो थियो, चुत्या पाराको बोलाइ थियो नि त। उहाँलाई त्यो सबक सिकाउनको लागि हो जनताले सिकाएको छन्। भोलिको दिनमा यो पार्टीले राम्रोसँग गर्न सकेन भने, राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रोसित गर्न सकेन भने, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि 5 वर्ष सरकार चलायो भने फेरि अर्को 15-20 वर्ष कसैले नच्याए पनि हुन्छ। किनकि यसको उदाहरण म दिन्छु। अहिले यो सामाजिक केमा चले।